सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा राहत वितरण सम्बन्धी न्युज लिएर आएका छौँ। जुन कोभिड-19 कोरोना भाइरस विश्वमा महामारीको रूपमा फैलिरहेको छ, एकदमै लगभग लगभग 1 लाखको हाराहारीमा मान्छेको मृत्यु भइसकेको छ हैन। नेपालमा पनि 9 जना सङ्क्रमित रहेका छन्। हामीले उक्त जुन न्यून आय स्तर भएका विपन्न घर परिवारलाई चाहिँ आज राहत वितरण गरिएको छ। ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 मा दुईजना युवा जुन संयुक्त रूपमा समाजसेवी युवाहरू हुनुहुन्छ, उहाँको पहलमा केही 20 घरलाई चाहिँ राहत वितरण गरिएको छ। उक्त सम्बन्धी हामीले न्युज लिएर आएका छौँ। आजको बसाइमा हामी लाग्छौँ उक्त न्युजतर्फ। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 बकुवा हाट बजार स्थलमा आज दुईजना युवाले संयुक्त रूपमा लकडाउनमा परेका विपन्न गरिबीहरूका लागि राहत वितरण गरेका छन्। युवा तथा समाजसेवी बिपि ढकाल र विकास केसी बफ काजीले राहत वितरण आज बिहान 9 बजेबाट सुरु गरिएको छ। 20 जनालाई विपन्न गरिबी स्थितिमा रहेकाहरूका लागि राहत वितरण गरिएको छ। राहतमा चामल, तेल, नुन, दाल, साबुन लगायतका खाद्यान्न सामग्रीहरू वितरण गरिएको युवा तथा समाजसेवी बिपि ढकालले बताएका छन्। केसी बफ काजीले पहिलेदेखि नै समाजसेवामा अनवरत लागि परिरहनु भएको छ। उहाँ यसअघि पनि आफ्नो जन्मदिनको अवसरमा सुर्खेतमा बाइक दुर्घटनामा परी घाइते चौधरीलाई रु 10,000 सहयोग गर्नुभएको थियो। यस्तै विभिन्न समाजमा आइपर्ने जटिल प्रकृतिका समस्याहरू स्थानीय गरिबी निमुखालाई परेमा उनी सक्दो सहयोग गर्न हरपल तयारी अवस्थामा रहेका छन्। दुई युवाद्वारा आज 20 जनालाई राहत वितरण गरिएको थियो, जसमध्ये हस्त नेपाली, पङ्गाली कामी, पूर्ण खत्री, विश्वा साइली, जानकी बोगटी, वेद प्रकाश सिंह, दिनेश नेउपाने, चन्द्रबहादुर सुनार, धनबहादुर परियार लगायतका 20 जना विपन्न गरिबी समुदायलाई लकडाउनको अवस्थामा चपेटामा परेका व्यक्तित्वहरूलाई राहत वितरण गर्नु एकदमै सराहनीय काम बन्न पुगेको छ। वास्तवमा अहिले सरकारले लकडाउन तेस्रो पटक वैशाख 3 गतेसम्मका लागि सारिदिँदा कुनै पनि घरबाट बाहिर ननिस्किने अवस्थामा के खाउँ के लाउँ भन्ने अवस्थामा अलिकति भए पनि केही राहत महसुस हुनेछ। हामीले प्रत्यक्ष व्यक्तिसँग पनि कुराकानी गरेका थियौँ। एकदमै यो काम भनेको एकदमै राम्रो र अति उत्तम काम हो। जसरी थोपा थोपा मिलेर सागर बने जस्तै अलिअलि मिलेर चाहिँ अरू अन्य बाटोहरू पनि आउन सक्छन्। आज एउटाले गर्यो, भोलि अर्काले गर्छ। यसरी सहयोग गरेमा जुन ती निम्न आय स्तर भएका बुढा खाडा मानिसहरूलाई केही सक्दो सहयोग गर्ने अपेक्षाका साथमा आज चाहिँ दुईजना हाम्रा युवा समाजसेवी युवा बिपि ढकाल र विकास केसी बफकाजीद्वारा चाहिँ राहत वितरण गरिएको छ। यो एकदमै सराहनीय र एकदमै राम्रो पक्ष छ। आगामी दिनमा यस्ता यस्ता कार्यक्रमहरू पुनः ल्याउनेछन् भन्दै आजको यो बसाइबाट हामी पनि बिदा माग्छौँ। सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। ताजा न्युज अपडेटका लागि हाम्रो news YouTube channel CL online media. हवस् त, नमस्ते, शुभ दिन।
र केही दुःख भएपछि दिदी, केही परेपछि भन्नु होला, सम्झिनु होला है, आफ्नै सोचेर त्यस्तो।
हुन्छ, आमै आफै सम्झिन्छ, मनमा छ, बाल छ मनमै छ, जो छ मनमै छ।
केही परेपछि हामीहरू आउँछौँ आफै, गाउँ गाउँ घुम्छौँ, आफ्नो ठाउँ हो, हामीले नगरे कसले गर्ने हो कि नै।
सम्हाली गर्नु पर्यो। अहिले हामीलाई सम्हाली मिलाउनु पर्छ, हामी सम्हाली गरौँला, सहायता गरौँला हामी।
यो अरू को रह्यो?
भीम खत्री।
भाउजू।
कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो, म उनलाई साथ दिन्छु।
हो। हो।
हामीलाई पालेको साथ म दिन्छु।
अनि यार कुचुको घरमा दादा तनाव भयो त।
होइन, दुईजना आएको।
अरू को रह्यो दादा?
एउटा बोरी
नङ्गालीको यहाँ एउटा एकजना मान्छे आइमा आएर बसेको जस्तो मानेको छु।
तपाईँको नम्बर त सुरुमा थियो, तपाईँको नाम त सुरुमा राखेको थियौँ हामीले।
हेर्नु त्यसमा राख्नु त यहाँ त्यो छैन, त्यो बाँधेर लैजानु।
अरू केही ऊ भएपछि, अरू दुःख केही भएपछि भन्नु होला, दाइलाई दादालाई भने नि मलाई भने नि भन्नु होला, हामी आफ्नो ठाउँको हामीले गर्ने सहयोग गर्छौँ है आमा है। अहिले यति उ गर्नु। अब यस्तो बेला मजाले अब साबुन पानीले हात धुनु पर्यो राम्रोसँग, अनि मास्क लाउनु पर्यो। मास्क छ कि नै? मास्क लाउनु पर्यो। मास्क अब धेरै धेरै बाहिरको मान्छेसँग त्यति छुनु भएन, घरमै बस्नु पर्यो। इमर्जेन्सी काम बाहेक अरू हिँड्नु भएन आमा है। अब आफ्नो ठाउँ आफ्नो मान्छे, भोलि बिहान अरू केही दुःख पऱ्यो भन्नु होला, हामी खबर गर्छौँ है त। अरू पनि कुनै पार्टी सार्टी कुनै संस्थाले होइन।